साँझ झमक्क पर्न लागेको छ। सडक राजमार्ग क्षेत्रहरू व्यस्त देखिन्छन्। आउनुहोस्, ढिलो नगरिकन आजको कार्यक्रम साँझ पखमा तपाईँलाई स्वागत गर्न चाहन्छु। कहाँबाट हेर्दै हुनुहुन्छ भने अवश्य पनि च्यानलमा सदस्य बन्नुहोला। मनमा लागेका कुराहरू कमेन्ट बक्समा लेख्नुहोला र भिडियोलाई सक्दो सेयर गर्नुहोला र माटोमा विषादीको परेको पनि कसैले नगर्नुहोला। आज म तपाईँलाई राजमार्ग तथा सडक क्षेत्रमा दौडिएका सवारीको अवस्था जस्ताको त्यस्तै कार्यक्रम साँझ पखमा देखाउने कोसिस गरेको छु। नमस्कार। राजमार्ग तथा सडक क्षेत्रमा बढ्दै गएका सवारी दुर्घटनाका विषयलाई लिएर नमस्कार। आज पनि कार्यक्रम साँझ पखमा उपस्थित भइसकेको छु। कहाँबाट हेर्दै हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला, भिडियोलाई सेयर गरिदिनुहोला, मनमा लागेका कुराहरू कमेन्ट बक्समा लेख्नुहोला। स्थानीय क्षेत्रमा हुने गरेका सवारी दुर्घटनालाई जोगाउनको लागि के गर्नुपर्छ भन्ने विषयमा आजको कार्यक्रम साँझ पखमा तपाईँलाई जानकारी दिन गइरहेको छु। यहाँ देख्न सक्नुहुन्छ तीव्र गतिमा दौडिरहेका सवारीको अवस्था जस्ताको तस्तै। एउटा चाहिँ भारतीय प्लेट नम्बरको गाडी रहेको छ भने अर्को चाहिँ सार्वजनिक बस रहेको छ। सडक राजमार्ग क्षेत्रमा कसैले पनि सवारी रोकेर नराख्न आम सडक प्रयोगकर्ताले हामीसँग गुनासो गर्नुभएको छ। यहाँ हेर्न सक्नुहुन्छ काठमाडौँबाट आइरहेको सवारी, यसरी रोक्दा पनि सडकमा सवारी दुर्घटना हुन सक्छ। यहाँ देख्न सक्नुहुन्छ यो सवारी चाहिँ काठमाडौँबाट आएको हुनाले रोकिएको थियो। राजमार्ग तथा सडक क्षेत्रमा सवारी दुर्घटना जोगाउने सबैभन्दा ठुलो उद्देश्य हरेक समुदायका हरेक व्यक्तिको हुन आवश्यक रहेको छ। यो सवारी दुर्घटना जोगाउनलाई के गर्नुपर्छ? तीव्र गतिमा सवारी कुदाउनु हुँदैन। सडकको दायाँ बायाँ जहाँसुकै सवारी रोकेर राख्नु हुँदैन। बाटो काट्दाखेरि विपरीत दिशाबाट आइरहेका सवारी हेरेर मात्रै बाटो काट्न आवश्यक रहेको छ। यहाँ हेर्न सक्नुहुन्छ तीव्र गतिमा गइरहेको सवारीको अवस्था। राजमार्ग तथा सडक क्षेत्रमा के कारणले सवारी दुर्घटना बढ्दै गएका छन् त? तीव्र गतिका कारणले, ओभरट्याकको कारणले। हेर्न सक्नुहुन्छ ओभरट्याक गर्दै गइरहेको सवारी 91 73 रहेको छ। यो चाहिँ काठमाडौँबाट काँगरभिटा गइरहेको अवस्थामा यहाँ शिवस्तासीको दूरीबाट पूर्वतर्फ गइरहेको अवस्थामा देख्न सक्नुहुन्थ्यो। यहाँ देख्न सक्नुहुन्छ जय उप्रेती हुनुहुन्छ, अवश्य पनि च्यानलमा हेर्नुहोला। सवारी दुर्घटना हुने अरू कारण पनि रहेका छन्। यो तरिकाले सडकमा बाटो काट्दाखेरि विपरीत दिशाबाट आइरहेका सवारीको ब्रेक नलाग्दा यहाँ देख्न सक्नुहुन्छ एकजना बाजे चाहिँ झोला कुम्लो बोकेर हाम्रो जयनारायण उप्रेती सरले बाटो क्रस गराउन सघाइदिनु भएको अवस्था रहेको छ भने यो अवस्थामा सडकमा सवारी चाहिँ कम मात्रामा आइरहेका छन्।
नमस्कार सर, रेकर्डिङ रहेछ। नमस्कार अटोवाला।
नमस्कार हजुर, नमस्कार। यहाँ हेर्न सक्नुहुन्छ अशक्त नागरिकलाई यसरी युवाहरूले सहयोग गर्नु चाहिँ एकदमै राम्रो पनि हो र धर्म पनि हो।
सवारी दुर्घटना हुने अरू कारण पनि रहेका छन्। मोबाइल टेलिफोनमा कुराकानी गर्दै सवारी कुदाउँदा, सवारी कुदाउँदै पानी खाँदा, आफ्नो सवारीको अवस्था चेकजाँच नगरिकन सवारी कुदाउँदा पनि सवारी दुर्घटना हुने गर्दछ। सवारी दुर्घटना जोगाउनको लागि हरेक सवारी चालकले यी कुरामा ध्यान पुर्याउन आवश्यक रहेको छ। तीव्र गतिमा गइरहेको सवारीको अवस्था हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ एउटा गाडीको जुन तिरपाल रहेको छ, तिरपाल नबानिकन हावाले फुइँफुइँ पारेर उडाइरहेको अवस्थामा देख्न सक्नुहुन्थ्यो। यहाँ चाहिँ ओभरटेक गर्दै आइरहेको छ भारतीय प्लेट नम्बरको गाडी 07। तीव्र गतिमा सवारी कुदाएका कारणले हामीले सवारीको नम्बर हेर्न सकेनौँ। 4766 हुनुपर्छ। यो सडक सबैको साझा सडक हो, त्यसैले सडकमा कसैले पनि हेलचेक्राइ नगर्नुहोला। हेलचेक्राइ गरेर सवारी कुदाउँदा र सवारी आइरहेको बेलामा राम्रोसँग दायाँ बायाँ हेरेर बाटो काट्न चाहिँ आवश्यक रहेको छ। आजभोलि सवारी चालकले चाहिँ यात्रुहरू आइरहेको अवस्थामा ब्रेक नलाई सवारी कुदाउने पनि गरेको हामीले पाएका छौँ। यसतर्फ हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। यहाँ देख्न सक्नुहुन्छ ठुलो गाडी गइरहेको छ पूर्वबाट पश्चिमतर्फ। यहाँ हेर्न सक्नुहुन्छ बाटो काटिरहनु भएको स्थानीय। यो सडक चाहिँ अब विस्तारको काम सुरु भइसकेको छ। सडक विस्तारको काम सुरु भए पनि सवारी चालकहरूले चाहिँ हर्न निषेध क्षेत्रलाई पूर्ण रूपले पालना नगरेको पाइएको छ। यसतर्फ सम्बन्धित निकायको समयमा ध्यान पुग्न आवश्यक रहेको छ। साँझ पनि झमक्क परेको छ। सडक राजमार्ग क्षेत्रमा सवारीहरू दौडने क्रम बढेको छ। यो सडकमा कसैले पनि तीव्र गति, ओभरट्याक, पूर्ण प्रतिस्पर्धा र सवारी नआएको बेलामा मात्रै बाटो काट्नुहुन हाम्रो सुझाव रहेको छ, जसले गर्दा सडकमा सवारी दुर्घटना भयरहित बन्न सकोस्, जसले गर्दा सबैले सडकमा यो साझा सडक हो, यो सडकमा हिँड्न पाउने अधिकार सबैलाई रहेको छ। तर हिँड्न पाउने अधिकार छ भन्दैमा तीव्र गतिमा सवारी कुदाएर दुर्घटना बनाउने अधिकार चाहिँ कसैलाई पनि रहेको छैन। यहाँ देख्न सक्नुहुन्छ ट्र्याक्टर आइरहेको अवस्थामा। र यति बेला एकजना काका हुनुहुन्छ मेरो अगाडि। आजको कार्यक्रम साँझ पखमा म उहाँसँग कुराकानी गर्न गइरहेको छु। काका नमस्कार, आज कार्यक्रम साँझ पखमा तपाईँलाई स्वागत गर्न चाहन्छु।
नमस्कार,
हजुरको नाम भनिदिनु न।
धन्यवाद।
तपाईँको नाम भनिदिनु न।
रामबहादुर काफ्ले।
यो राजमार्ग तथा सडक क्षेत्रमा बढ्दै गएका सवारी दुर्घटनालाई कसरी रोक्न सकिन्छ?
यसलाई ड्राइभर र चालक अनुसार त्यसलाई न्यूनीकरण गर्न सक्नु पर्यो, त्यही हो।
हजुर हजुर, यो राजमार्ग सडक क्षेत्रमा तीव्र गति, ओभरट्याक र जहाँसुकै सवारी रोक्दा र विपरीत दिशाबाट आइरहेका सवारीहरू नहेरिकन बाटो काट्दा पनि दुर्घटना हुँदै गएका छन्। बढ्दै गएका दुर्घटनालाई कम गर्न चाहिँ अब राज्यले कस्तो नीति ल्याउन आवश्यक रहेको छ?
पहल गर्नुपर्छ यसलाई। तपाईँको यो सरकारले न्यूनीकरण गर्न पर्यो, त्यसलाई चाहिँ रोकथाम गर्नु पर्यो, यही गर्ने हो।
कसरी रोकथाम गर्न सकिन्छ त?
यसलाई कानुन बनाएर रोकथाम गर्नु पर्यो ड्राइभर चालकहरूलाई। यो तरिकाले चाहिँ चलाऊ। बाटोमा चाहिँ नि अब ट्राफिक पुलिसले पनि त्यहाँ ध्यान दिनु पर्यो, कसरी गाडी चलाइरहेको छ उसलाई पनि हेरिदिनु पर्यो, त्यो हिसाबले हो।
हजुर, अवश्य पनि च्यानलमा हेर्नुहोला। हामी सताक्षी दर्शनमा कार्यक्रम साँझ पखमा यो भिडियोलाई सार्वजनिक गर्नेछौँ र सवारी चालक महानुभावहरूले चाहिँ तीव्र गतिमा सवारी नकुदाउनु होला। यहाँ हर्न बजाउँदै कुदाइरहेका सवारी हेर्न सक्नुहुन्छ र हामी तपाईँले कुदाएको सवारी तपाईँको मोबाइलमा पुर्याउने व्यवस्थालाई हामीले सुरक्षित राखेका छौँ। अवश्य पनि च्यानलमा सदस्य बनिदिनु होला। सडक राजमार्ग क्षेत्रमा बिस्तारै सवारी कुदाउनु होला। र अब चाहिँ साँझ झमक्क परेको छ। झमक्क परेको साँझलाई उज्यालो बत्तीको रौनकको आवश्यक रहेको छ। म एकैछिन ट्राफिक बिटतर्फ उता जान गइरहेको छु, जहाँ चाहिँ बत्ती बाल्न जरुरी रहेको छ। समय चाहिँ भइसके जस्तो भइसकेको छ। जब जब साँझ पर्दै जान्छ सडक राजमार्ग क्षेत्रहरू तीव्र गतिमा सवारी कुदाउने क्रम बढ्दै गएको छ, हेर्न सक्नुहुन्छ। अवश्य पनि बिस्तारै सवारी कुदाउनु होला र भिडियो सार्वजनिक भएपछि फेरि तपाईँहरू मलाई चाहिँ फेरि सवारी मेरै छेउमा ल्याएर सवारी हर्न नबजाउनु होला। मेरो छेउमा मात्रै होइन, तपाईँहरू दौडिरहेको सवारी हरेक सडकमा हरेक मानिसहरू हिँडिरहेका हुन्छन्। त्यसैले यो सवारी कुदाइरहँदा तपाईँले बजाएको हर्नबाट मानिसहरूको कानको जाली फुट्न सक्ने भएकाले यसतर्फ पनि सवारी चालकको गम्भीर ध्यान आकर्षण हुन आवश्यक रहेको छ भन्दै आजको कार्यक्रम साँझ पखबाट हामी सबै बिदा हुन चाहन्छौँ। कार्यक्रम साँझ पख हेर्न नबिर्सिनुहोला।